Everything is possible. हामी त्यो ठाउँमा नबसौँ, ती मानिसहरूका सङ्गत नगरौँ जसले आफ्नो जीवनमा कुनै पनि चिज उपलब्धि गरेको छैन, कुनै पनि ठुला कामहरू गरेको छैन, कुनै पनि राम्रा चिजहरू पाएको छैन। त्यस्तो ठाउँमा हामी नबसौँ। हेरौँ, नेटवर्कको जमाना छ, टाढा टाढाका मानिसहरूलाई निहालौँ, टाढा टाढा मानिसहरूको इन्फर्मेसन, उनीहरूको सोच, उनीहरूको थट, उनीहरूको विचार, उनीहरूको डिसिजन पावर, उनीहरूको क्ल्यारिटी, उनीहरूको एटिट्युड, उनीहरूको बिलिफ सिस्टम, उनीहरूको क्यारेक्टर, उनीहरूको एथिकल पोजिसनलाई चेक गरौँ र अगाडि बढौँ। हाम्रा घरमा भएका आमा बुबा दाजुभाइ छर छिमेक आसपासका मानिसहरूलाई मात्रै फलो गर्न जरुरी छैन, तिनीहरूभन्दा मात्रै माथि उठ्न पनि जरुरी छैन। माथि उठ्नै परेपछि यति माथि उठौँ कि संसारका मानिसहरूले पनि तपाईँलाई ताली बजाएर सलाम गर्न सकुन्, त्यति माथि उठ्ने विचार गरौँ। त्यसैले नथिङ इम्पोसिबल। यो हाम्रो सोचमा जब अल्छीपनले घेरा बनाउँछ, डेरा बनाउँछ, कम्फर्ट जोन सुरु हुन्छ, त्यसै कारणले हाम्रो मनमा मस्तिष्कमा असम्भव शब्द छ भन्ने आउँछ। मान्नुहोस्, तपाईँको जीवनमा एउटा आपद पर्यो, एउटा मात्रै चोइस गर्ने तपाईँसँग मौका छ कि तपाईँले दुई वर्षभित्र एउटा नयाँ चिजको आविष्कार गर्नुहोस्, नत्र तपाईँलाई राजधानीमा गएर गोली ठोकेर, त्यो पनि एउटा गोलीले होइन कि गोली लगातार ठोकेर तडपाई तडपाई एक हप्ता लगाएर तपाईँलाई मारिन्छ। गर्ने भए गर्नुहोस्, नगर्ने भए मर्न तयार हुनुहोस् भन्यो भने तपाईँ के गर्नुहुन्छ? पक्कै पनि do and die situation हो, मर्न तयार हुनुहुन्छ अथवा गर्नै तयार हुनुहुन्छ। त्यसैले जब मर्ने समय आउँछ तब मात्रै हामीले पुरै जिउ ज्यान लगाएर काम गर्न सकिन्छ। तर त्यो जिउ ज्यान लगाएर एनर्जी कहाँबाट आयो? हामी भित्रैबाट आयो। एउटा घटना भयो, नेपाली ब्रिटिस सेना र जापानका सेनाहरूबीच, यो दोस्रो विश्वयुद्धको कुरा हो। नेपालका तीनजना सेनाहरू थिए, जापानिज लगभग 200 सेनाहरूले आक्रमण गरे। 200 सेनाहरूले आक्रमण गरेपछि जापानिज सेनाहरूले त्यो जुन ग्रेट हुन्छ त्यो उठाएर फाले। उठाएर फालेपछि दुईटा ग्रेनेडलाई लक्ष्मण गुरुङले उठाएर जापानिज सेनाहरूतिरै फालिदिए, जुन पड्किन्थ्यो आएर पड्किने चिजहरू। त्यसपछि जापानिज सेनाहरू फेरि घाइते केही भए, उता गएर पड्केपछि फेरि जापानिज सेनाले अर्को ग्रेनेड फाले। त्यसपछि त्यो उठाएर फाल्ने क्रममा त्यो ग्रेनेड तिनको हातमा नै पड्कियो। जब तिनको हातमा त्यो ग्रेनेड पड्कियो तब तिनलाई ठुलो चोट लाग्यो, उनी बेसगरी घाइते भए। उनी घाइते भइसकेपछि आफ्ना साथीहरू त पहिल्यै घाइते थिए, उनी घाइते भइसके पछाडि जापानी सेनाहरू अब उसले आत्मसमर्पण गर्छ भनेर अगाडि बढेका थिए। तब उनले देउरे हातले गन उठाएर जापानी सेनाका 30-31वटा लासहरूलाई त्यहीँ समाप्त गरिदिए, मारिदिए। तब उनले त्यो सिङ्गो युद्धलाई विजयको रूपमा परिणत गरिदिए। उनले देब्रे हातले गन चलाएर त्यो काम गर्छु भन्ने उनमा सोच थिएन, तर सिचुएसन यस्तो आयो कि उनले नगरी नहुने भयो। जब नगरी नहुने अवस्था आउँछ त्यही बेलामा नै हजारौँ करोडौँ अरबौँ ठुला कामहरू पनि सम्भव हुन सक्छ। त्यसैले नथिङ इम्पोसिबल, पोसिबल तब मात्रै हुन्छ जब तपाईँले जिउ ज्यान लाएर गर्न खोजेको काम त्योभन्दा अरू भाग्ने उपाय पनि छैन भन्ने अवस्थामा हुन्छ, तब मात्रै त्यो काम असम्भवबाट सम्भवमा परिणत हुन्छ। संसारमा हरेक मानिसले आसपासको मानिसलाई आफू जस्तै होस् भन्ने चाहन्छ। एउटा गरिब सोच भएको मानिसले, एउटा अल्छी मानिसले टाठो मानिसलाई पनि आफू जस्तै भइदिएदेखि आफू हलचल गर्न पर्ने थिएन भन्ने सोच राखेको हुन्छ। यही नै हो, आफ्नो घरमा आसपासमा चेक गर्नुहोस् त। त्यसैले त समाज उठेको छैन। त्यसैले तपाईलाई पनि गर्न सकिँदैन, यो असम्भव छ भन्छन्। एउटा माखालाई यसको पङ्खा, यसको पखेटा यति धेरै भारी छ, यो उड्न सक्दैन भनेका थिए। उसले सुनेन, ऊ उड्यो। एउटा बाँदर कल्पना गरेर हेर्नुहोस् त, एउटा सानो हाँगामा त्यो के अडिन सक्छ, हिँड्न सक्छ? तपाईँको कल्पनाले त्यो हिँड्न सक्दैन, यहाँ जान सक्दैन, त्यो हाँगा भाँचिन्छ भन्ने लाग्छ। तर एउटा बाँदर त्यो सानो हाँगामा जान सक्छ। त्यो सानो हाँगामा जाँदा यो भिडियोमा हेर्नुहोस् त थोरै, त्यो पहिला आफू गइरहेको थियो, आफूभित्रको क्षमता पुरै लगाउँदा लगाउँदै अगाडि बढिरहेको थियो। जब उसले आफ्नो छाया पानीमा देख्यो, त्यो छायाबाट तर्सिएर ऊ पछाडि हट्यो। त्यो कारण आफै हो। हामी पनि यस्ता धेरै कारणहरूको बिचमा छौँ जसले सफलता पाउनेको नजिक पुगेर पनि हामी पछाडि हट्न बाध्य बनेका छौँ। त्यो कारण के हो भने यो बिग्रियो भने के होला, यो भत्क्यो भने के होला, यहाँ भएन भने के होला, पारा लाउन सकेन भने त असम्भव हुन्छ, म त एकदमै मर्छु भन्ने विचार जब आउँछ तब हामी हारिन्छ। एउटा प्याटरको कथा छ कि बाइबलमा समुद्रबाट ऊ तरेर पारी पुग्ने प्रयत्न गरिरहेको हुन्छ। टाढा एउटा सानो दियो बत्ती बले जस्तो उसले देख्छ र त्यही उज्यालोको आधारमा म त्यहीँ पुग्नुपर्छ भनेर ऊ लगातार कोसिस गरिरहेको क्रममा फेरि उसले ओहो, कतै यो भूतले बालेको त होइन, कतै यो पिचासले बालेको त होइन भन्ने उसको मनमा शङ्का आउँछ। त्यही शङ्काको कारणले गर्दा ऊ पानीमा डुबेर मर्छ। जब यही शङ्कालाई हामीले आफ्नो जीवनको क्षमता मान्छौँ तब हामी पनि त्यसरी नै पानीमा, हामी पनि त्यसरी नै यो जमिनमा, हामी पनि यो संसारमा बिलाएर जान्छौँ, मरेर जान्छौँ। त्यसैले कहिले पनि हामीले जीवनलाई ठुलो दिशातिर लिएर जान सक्दैनौँ। त्यसैले यहाँहरू समक्ष मैले भित्री हृदयदेखि नै रिक्वेस्ट गर्न चाहन्छु कि जीवनलाई केही न केही रूपमा रूपान्तरित गर्नुहोस्। आज तपाईँले यहाँ आएर 10 मिनट 20 मिनट टाइम दिनुभयो, यो टाइम तपाईँको गफ गरेर बसेको भए पनि जान्थ्यो, सुतेको भए पनि जान्थ्यो, खेलेको भए पनि जान्थ्यो। तर आगामी दिनहरूमा पनि मान्नुहोस् तपाईँले एउटा सामान्य क्यारियरमा आफ्नो टाइम 10 वर्ष दिनुभयो, त्यहाँ पनि 10 वर्ष गयो, त्यति नै सिक्नुभयो। तपाईँ एउटा मोडलको रूपमा मिडियामा जानुभयो भने पनि त्यति नै टाइम जान्छ, त्यति नै तपाईँले त्यहाँ आसपासको वातावरण बनाउन सक्नुहुन्छ। तपाईँ पोलिटिकल क्षेत्रमा जानुभयो भने पनि त्यत्तिकै बनाउन सक्नुहुन्छ, टाइम त्यत्तिकै जान्छ। तपाईँ इन्भेन्सन क्षेत्रमा जानुभए पनि तपाईँको टाइम त्यत्तिकै जान्छ र त्यत्तिकै आसपासको वातावरण पनि बनाउनुहुन्छ, त्यत्तिकै ठुला मानिसहरूलाई, सफल मानिसहरूलाई पनि चिन्नुहुन्छ। बिजनेस क्षेत्रमा जानुभयो भने नि तपाईँले त्यसरी नै काम गर्न सक्नुहुन्छ, त्यसरी नै चिनजान बढाउन सक्नुहुन्छ, त्यसरी नै ठुल्ठुला देशका व्यापारीहरू समक्ष तपाईँ फलो गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो समय कहाँ लगाउनुहुन्छ त्यो इम्पोर्टेन्ट हो, तपाईँसँग कति टाइम छ त्यो इम्पोर्टेन्ट होइन। त्यसैले जति टाइम छ त्यसैलाई मूल्यवान बनाउनु। अब एउटा तपाईँलाई सफलको सूत्र के दिन चाहन्छु भने आफ्नो ह्याबिट नबनाइकन कहिल्यै पनि कुनै पनि चिजहरू बनाउन सकिँदैन। त्यसैले ह्याबिट बनाउनको लागि 24 आवरमा 1 घन्टा बेस्ट टाइम निकाल्नुहोस्। 1 घन्टा, आधा घन्टा बेस्ट टाइम दिनको। हिजोको दिनलाई फर्केर हेर्दा तपाईँको बेस्ट टाइम कति बजेबाट कति बजेसम्मको थियो, बेस्ट टाइम के गर्नुभएको थियो हेर्नुहोस् त। आजबाट सुरु गर्नुहोस् 1 घन्टा। Morning 6 to 7 is your best time. You can learn something there, then you can exercise, you can meditate, then you can jogging, walking, gym, anything. So that is your important time, that is your best time, that is your growth time. So follow the rules, follow your ability, you can achieve more things, you have more potential like winner on this planet. Thank you very much.